केही समय राखेर मान्छेहरू गिरफ्तारी दिँदै हुनुहुन्छ है।
नौजवान साथीहरू, मिडियाकर्मी साथीहरू, हामीले कहिल्यै नखसिने लोकतन्त्रको लागि लडेका थियौँ। हाम्रो पुस्ता 7 दशक लामो क्रान्तिको इतिहासमा हामीले धेरै कुरा प्राप्त गर्यौँ भन्ने लागेको थियो। 3 वर्ष अगाडि भएको चुनावमा कम्युनिस्ट पार्टीले स्पष्ट बहुमत पनि ल्याएको थियो। आज दिन यस्तो आयो कि जुन पार्टीमा म आबद्ध थिएँ, जुन सरकार बनाउने संसदीय दलको सदस्य थिएँ, साथीहरू हल्ला नगर्नु। आज त्यही दलबाट निर्वाचित प्रधानमन्त्रीको अलोकतान्त्रिक, असंवैधानिक र निरङ्कुश कदमको कारणले गर्दा संविधानमाथिको एउटा बलात् आक्रमण भएको छ। त्यो आक्रमणको परिणामस्वरूप आज जनताको प्रतिनिधिमूलक थलो संसदको विघटन भएर प्रतिगमन भएको छ र प्रतिगमनको विरुद्ध लोकतन्त्रको पक्षमा संविधानको पुनर्बहालीको लागि हामी सडकमा सङ्घर्षरत रहँदै गर्दा देशभरि मैले न्यायप्रेमी जनसमुदायलाई सङ्गठित गर्ने अभियानमा अभिव्यक्त गरेका केही विचारहरूको आधारमा आज केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लाउने प्रयासस्वरूप संविधानको धारा 58 अन्तर्गतको सरकारको अवशिष्ट अधिकार प्रयोग गरेर ममाथि पक्राउ राज्य विरुद्धको कसुरको पक्राउ पुर्जी जारी गरेको छ। म एउटा इमान्दार नागरिक, कानुनको परिपालन गर्ने नागरिकको हैसियतले पनि राज्यले म विरुद्ध जारी गरेको पक्राउ पुर्जी अन्तर्गतको आदेश अनुसार मैले मेरो आफ्नै निवासबाट गिरफ्तारी दिँदैछु। साथ र सहयोगको लागि सबै मिडियाकर्मी मित्रहरू, न्यायकर्मी विद्यार्थी साथीहरू, पार्टीका नेताहरू, ठाकुर दाई हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ लक्ष्मी खतिवडा सहितका यहाँ तमाम युवा साथीहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई यो माया, सद्भाव र ऐक्यबद्धताको लागि हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै राज्यको आदेश तामिल गर्ने सन्दर्भमा मेरो निवास वरिपरि खटिनुभएका सुरक्षाकर्मी मित्रहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। भिडभाडमा तपाईँहरूमाथि कुनै अमर्यादित व्यवहार हुन गएकोका प्रति पनि म क्षमा याचना गर्छु। धन्यवाद।